भुन्टी यता हेर न। यहाँ चाहिँ झार उखाल्दै हुनुहुन्छ यो आलुबारीमा। रोपिसकेर खुसी हुनुहुन्छ दिदी चाहिँ। ह्याप्पी। दिदी, आज के दिने मलाई? चिया मात्र। हेर्नु त क्या दामी खतरा नि, आम्मा, अघि आलु खनेर पनि सब मुला रोपिसकेको।
हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो न्यू भ्लगमा। के छ तपाईहरुको हालखबर, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। आज फेरि न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भ्लग चाहिँ के हुनेवाला छ भने चाहिँ पाँचथरको यो पौ भन्ज्याङबाट चाहिँ टक्कसँगले गाडी चढेर हामी इथुङसम्म जाँदैछौँ र त्यहाँ गएर आलु खन्छौँ।
ल हजुरहरू, टक्कसँगले हामी चाहिँ गाडीमा चढ्दैछौँ। आलु खन्न जानु पनि हाम्रो चाहिँ गाडीमा हो, टक्कसँगले सुविधा।
के हो, हेलो हाई छैन,
यहाँ छ हाम्रो गाडी, यहाँ छ मेरो बिबी। यहाँ बस्छ।
यस्तो त भन्छ।
महेश दाइले हाक्साले उहीँ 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 गरेर।
होटलहरूको चाहिँ के दाम उठाइयो?
Even when you feel low, you can still go. Even when you feel slow, you can still go. Even when there's no hope, you can still go. I never answer to no, man, I still
हामी चाहिँ आइपुग्यौँ आलु खन्ने ठाउँमा, गाडीबाट झरिसक्यौँ। माथि छ आलुबारी चाहिँ, यहाँ माथि जङ्गलमा छ। मेलोमा आइपुग्यौँ हामी। बिहानै आएर यत्रो झार उयो गर्नुभएको? अचम्म छ हौ।
7 बज्यो।
इथुङको मेलो। ड्रेस पनि चेन्ज गर्यो। हामी चाहिँ टक्कसँगले चिया खाँदैछौँ। बारी एकछिन बिसाएर।
ल है।
अर्जुनी आन्टी, यता फर्किनुहोस् है।
यो चाहिँ हामीले के परे मैले
मैजारो भन्नु हुँदैन।
होइन, यो यसलाई के भन्छ, रातो खुकुरी।
सिक्किमे? खुकुरी। उहाँहरू घरधनीहरू चाहिँ आउनु भएको छैन, हामीलाई मात्रै पठाएर।
Over time.
दुईजना तलै हुनुहुन्छ।
आज चाहिँ खनिँदैछ भनेर भन्नुभयो।
त्यही हजुरहरू। महेश दाइको हो नि आज त।
विशेष गरी अनिता दिदी भन्नुहोस् है।
विशेष गरी अनिता दिदी।
देखिरहेको छ।
राति मात्रै राम्रो देख्छ।
गर्नुहुन्छ अनिता दिदीलाई यसो दुई चारवटा प्रश्नहरू गर्नु होला।
अस्ति।
हिजो अस्ति मैले भने, के भन्नुहुन्छ तपाईँ भनेर भनेको, म जय मसी भन्छु भनेर हालिसकेको छु तपाईँले भिडियो। भुन्टी यता हेर न।
भनेको थिएँ भन्नु त।
ल, आज चाहिँ टक्कसँगले महेश दाइको बारीमा आलु खन्न आएको। अनि खाजा चाहिँ हेर्नु त, अनि तिहारमा जस्तो के हो यस्तै हो? के भन्नु अरे? सबैजना खाइराख्नु भएको छ, म चाहिँ भिडियो खिच्दैछु। सबले थुक निल्नु होला।
अनुहारहरू पनि देखाऊ सबैको घुमाएर।
यो पनि कानमा झुन्डाउ त। झुन्डाउ न।
बड़ा हरामी हो बेटा।
यहाँ चाहिँ झार उखाल्दै हुनुहुन्छ यो आलुबारीमा उहाँहरूले, होइन। म चाहिँ यता आएर भिडियो गरिरहेको छु। महेश दाइ, कस्तो भइरहेछ झार उखाल्नु?
एकदम रमाइलो, मजा आइरहेको छ मलाई चाहिँ। एकदम झार पनि फेरि लामो लामो छ। मजा आइरहेको छ क्या मलाई चाहिँ एकदम।
आज चाहिँ महेश दाइको बारीको आलु चाहिँ टक्कसँगले खनिसक्न लाग्यो, तर खन्ने दिनमा चाहिँ यता र उता छरपष्टे भएर खन्दै छुङको भनेर। आज चाहिँ इन्डिङ हो, त्यसपछि मुला रोप्ने। हजुर। सस्तो आलु यो 3000 रुपियाँ मनको हो यो आलु चाहिँ, झ्याले आलु। कस्तो कस्तो? आमामा ल। खै खै कस्तो? म यत्रो ठुल्ठुलो छ ल।
ल अहिले फेरि दिदीले गाली गर्नुहुन्छ नाटक यिनीहरूको भनेर, अब खन्नुपर्छ। डर पनि छ एउटा मनमा। फाइनल भयो, फाइनल भयो, काम फाइनल भयो। महेश दाइ, कस्तो छ अवस्था? पसिना छ।
एकदम रमाइलो, एकदम राम्रो छ।
सकियो होइन? मुला रोपेर नि सकियो, बारी चक्क सकियो, खतरा गरी खनेर। माथिदेखि चाहिँ राम्रो देख्छ होला हौ भनेर चाहिँ म जाँदैछु हजुरहरू होइन। सकियो आज यता इथुङको बारी चाहिँ महेश दाइको खनेर। अनि के गर्दै हुन्छ तपाईँहरू? बसिरहेको होला होइन मेरो भिडियो हेरेर। यस्तो हेर्नु त है, दामी हुन्छ है। कत्रो ठुलो ड्याङ, कत्रो ठुलो टाढे टाढ थियो र पनि सकियो आज। आज सकिँदैन होला भनेर सोचिरहेको थिएँ, तर सकियो क्या। हाम्रो 11 जना थियौँ। उहाँ हो अस्ति जयमसी भन्ने दिदी। आज किन टिप्नु भएको त्यो चाहिँ हावामा? रोपिसकेर। हँ? कसको? ल रोपिसकेर खुसी हुनुहुन्छ दिदी चाहिँ। ह्याप्पी। दिदी आज के दिने मलाई? चिया मात्र। हेर्नु त क्या दामी खतरा नि। आम्मा, अघि आलु खनेर पनि सब मुला रोपिसकेको। रोपेको चाहिँ मैले भिडियो बनाएन खासै, खतरा छ नि होइन। ल हजुरहरू अब गाडी चढेर सरर घर फर्किन्छ आज चाहिँ हामी। इथुङ बजार सरर दामी छ है इथुङ बजार। यताभरि खेती गरेको छन् मान्छेहरूले। पानी परेर हामी बसिरहेको छौँ यहाँनिर। कस्तो देखिरहेको छ इथुङ? इथुङको हजुरहरू तपाईँहरू घर कस्तो देखिरहेछ? बोजू, बोजू यता हेर्नु न बोजू। ल हजुरहरू, हामी चाहिँ गाडीमा चढेर पनि सरर घरतिर लाग्यो अब होइन। महेश दाईको इथुको काम भाग भयो, सबैजना पछाडि हुनुहुन्छ। हेलो। ए! अब आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु। भ्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, मन पर्यो भने सब्सक्राइब गरिदिनु होला हजुरहरू। बाई बाई भन्नु है।
Bye bye. See you tomorrow.
ल बाई बाई।